Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वतमा जिल्ला प्रहरी कार्यालयले स्थानीय तहको सहयोग लिएर बजारमा जनचेतना जगाउने, मास्क नलगाउनेलाई कारबाही गर्नेदेखि होर्डिङ बोर्ड राखेर तपाईको मास्क खोइ भनेर अभियान चलाइरहेको छ। छिमेकी जिल्लामा सदरमुकाम स्तरमा समुदाय स्तरमा कोरोना संक्रमण बढ्दो मात्रामा देखिन थालेपछि पर्वतमा उच्च सतर्कता सहित जनचेतना जगाउन प्रहरीले सञ्चालन गरेको एसएमएस र तपाईको मास्क खोइ अभियान प्रभावकारी देखिएको छ। प्रहरीले सर्वसाधारणलाई नमस्कार सहितको सम्बोधनपछि हजुरको मास्क खोइ भन्दै मास्क अनिवार्य गराउँदै अभियान चलाइएको हो। कोरोना भाइरसको संक्रमण रोक्न र समुदायमा सचेतना जगाउन दुई सातादेखि दुईवटा अभियान चलाएपछि पर्वतको सदरमुकाम कुस्मामा प्रभावकारी बन्दै गएको छ। सदरमुकाम कुस्मा बजारमा नगरपालिका र जिल्ला प्रहरी कार्यालयको सहकार्यमा तपाईको मास्क खोइ अभियान अन्तर्गत बढी मानिसको भिड हुने 5 ठाउँमा होर्डिङ बोर्ड राखिएको छ। अन्य स्थानीय तहहरूमा पनि सहकार्य भइरहेको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। चोक चोकमा खटिएका प्रहरीले मास्क नलगाउनेलाई जरिवाना पनि तिराउने काम गरिरहेको हो। दुई साता केही अभियानमा 300 को हाराहारीमा मास्क नलगाई हिँडडुल गर्ने कारबाहीमा परिसकेको प्रहरी सहायक निरीक्षक राजेन्द्र पौडेलले जानकारी दिए। घर बाहिर निस्किँदा मास्क लगाउन, नियमित साबुन पानीले हात धुन, भौतिक दूरी कायम गर्न अनुरोध गर्दै आएको नगरपालिकाका मानिसहरूलाई सचेत गराउन थालिएको हो। अहिले कुस्मामा अग्ला पुल जाने बाटो, नगरपालिका कार्यालय, जिल्ला प्रशासन कार्यालय, शिवालय चोक, मेलमिलाप चोक लगायतका 5 स्थानमा होर्डिङ बोर्ड राखिएको छ। कोरोनाबाट बच्नका लागि सोसल डिस्टेन्स, मास्क र सेनिटाइजर एसएमएस अभियानको रूपमा अभियान चलिरहेको छ। पर्वतको कुस्मामा समुदायमा कोरोना अहिलेसम्म फैलिएको छैन। समुदायमै कोरोना परीक्षण गर्दा अहिलेसम्म समुदायमा कोरोना पुगेको भेटिएको छैन। तर स्वास्थ्य सुरक्षा र सजगता भने निरन्तर जारी रहेको कारण अभियानलाई थप प्रभावकारी बनाउन अभियानलाई निरन्तरता दिएको प्रहरीको भनाइ छ। स्थानीयले पनि अभियानले निरन्तरता पाउनुपर्ने बताउँदै आएका छन्। पर्वतका 7 स्थानीय तहमध्ये अहिलेसम्म 5 स्थानीय तहमा समुदायमा संक्रमणको अवस्था पत्ता लगाउन नमुना संकलन र परीक्षण गरिसकिएको छ। कुस्मा र फलेवास नगरपालिका, जलजला, मोदी र महाशिला गाउँपालिका नमुना संकलनमा कोरोना भेटिएको छैन। अन्यको परीक्षणको क्रम जारी रहेको छ। दैनिक जसो प्रहरीको एउटा टुकुडीले दिनभर माइकिङ गरेर बजारमा मास्क लगाउन, भेटभाड नगर्न तथा सेनिटाइजर प्रयोग गर्न दैनिक रूपमा काम गरिरहेका कारण सर्वसाधारणमा मास्क अनिवार्य जस्तै भएको छ। भौतिक दूरीमा पनि बजारवासी सचेत भएका कारण कोरोना समुदायमा नफैलिएको पूर्व अनुमान गरिएको छ। तपाईको मास्क खोइ अभियान विशेष गरी राजमार्ग बजार केन्द्रित गरिएको कारण कोरोना फैलिने खतरा कम रहेको सुरक्षा निकायहरूले अनुमान गरेका छन्।
भन्नु
त्यो नमस्ते अभियान चलाउनु भएको छ एउटा, र एउटा यो मास्कको पनि अनिवार्य गर्नुभएको छ, जुन कोरोना कोभिड-19 को जुन नियन्त्रण सम्बन्धी खास के छ, कसरी अभियान सञ्चालन गरिराख्नु भएको छ अहिलेसम्म?
अब अहिले हामीले एउटा टाइमली लिएर त्यही बढीमा 1 घन्टा जतिको हामीले एउटा टाइम लिएर गर्ने गरेका छौँ सर।
हजुर हजुर
त्यसमा हामीले कस्तो भने अब मास्क नलाइकन आउनुहुन्छ भने उहाँहरूलाई हजुर नमस्कार भनेर हामीले उहाँलाई नमस्कार गरेर हजुरले यो गल्ती गर्नुभएको छ हजुर होइन, पहिले हामीले उहाँलाई सम्बोधन गरिन्छ नमस्कार गरेर, त्यसपछि उहाँलाई गल्ती औँल्याइन्छ उहाँको, अनि औँलाइसकेपछि उहाँलाई चाहिँ गल्तीको उसमा आवाज गराइसकेपछि उहाँलाई हामीले 100 रुपियाँको रसिद काटेर हामीले दिने गरेका छौँ।
हजुर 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 हजुर।
अहिले यही नै अभियान नै चलेको छ सर।
त्यो।